नेपालको डाँडाकाँडामा विभिन्न खनिज पदार्थहरू जस्तै धातु खनिज, अधातु खनिज, रत्नपत्थर, निर्माण खनिज, इन्धन खनिज आदि रहेका छन्। यस्ता खनिज पदार्थहरू पहिचान गरी उत्खनन गरेर विभिन्न खानी सञ्चालन गर्न सकेमा देशको अर्थतन्त्रको विकास हुनेछ। कुनै पनि देशको आर्थिक विकास हुनु भनेकै देशको विकास हुनु हो। राणा शासनको बेलामा लन्डनलाई आर्थिक सहायता गर्ने हैसियत भएको नेपाल अहिले अचानक विकराल अर्थतन्त्रको शिकार हुन पुगेको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले खनिज खन्नेको हात काटिने कुप्रथा भित्राएर देशलाई परनिर्भरतातर्फ उन्मुख हुन बाध्य बनाएको स्थिति थियो। गेहेन्द्र शमशेरले बनाएको हात हतियारहरू जुन अहिले लन्डन सङ्ग्रहालयमा राखिएको छ, सो हात हतियार नेपाली धातुहरूबाट बनेको पुष्टि समेत भएको छ। नेपाल 2500 किलोमिटर हिम श्रृङ्खला पेटीको बिच भूभागमा पर्दछ। यहाँको 83% जमिन डाँडाकाँडाले ढाकेको छ। नेपाल विकास उन्मुख राष्ट्र हो, जहाँ प्रकृतिको अपार वरदान छ। यसका साथसाथै यहाँ विभिन्न खनिज पदार्थको खानी विश्वमै अमूल्य छन्। नेपालको विकास गर्नको लागि यहाँको खनिज पहिचान, उत्खनन र प्रयोग गर्नु अहिलेको आवश्यकता रहेको छ।
गजेन्द्र शमशेरले बनाएका हतियार कहाँबाट बनेका थिए? नेपाली फलामबाट बनेका थिए। यहाँले अनुसन्धान गर्नुहोस्, जुन अहिले लन्डनको म्युजियममा लगेर राखिएको छ। त्यो बेलामा विदेशी इस्ट इन्डिया कम्पनी हामीसँग हारेको थियो। हामीले कुनै बेलामा लन्डनलाई लोन दिएका थियौँ। किन दिएका थियौँ भन्दा हामी आफ्नै खनिज खन्थ्यौँ, आफ्नै के अरे सुनकाबाट असर्फीका सिक्काहरू बनाउँथ्यौँ। त्यस्तो सम्भावना खनिज हाम्रो देशमा छ। तर गरियो के भने यो इस्ट इन्डिया अर्थात् त्यतिखेर तत्कालीन शासक हाम्रो चन्द्र शमशेर, जसलाई हामी सुधारवादी भन्छौँ, उहाँले चाहिँ के अरे विधवा आइमाईहरूलाई पहिला सँगै सैँती चालिस व्यवस्था थियो, त्यसलाई हटाउनु भयो। तर एउटा गलत काम उहाँले के गरिदिनु भयो भने हामीलाई परनिर्भर बनाइदिनु।
नेपाल खनिज तथा खानी महासङ्घका महासचिव प्रदीप डीसीले नेपाल कृषि प्रधान देश भन्ने भ्रम मात्र रहेको बताउँदै नेपाल खनिज प्रधान देश रहेको औल्याउनु भएको छ। कृषि क्षेत्रमा विनियोजित आधा रकम मात्र खानी तथा खनिज प्रवर्धनमा प्रयोग गर्ने हो भने देशको कायापलट हुने विश्वास महासचिव डीसीले व्यक्त गर्नुभएको छ। नेपालका खानीबाट उत्खनन गरिएका बहुमूल्य पत्थरहरू कच्चा रूपमै भारत तथा अन्य मुलुकहरूमा निकासी भइरहेको छ। नेपाल प्रहरी प्रशासन लगायत नियमनकारी निकायहरूको अध्ययन क्षमता कमजोर रहेको कारण विभिन्न रत्नपत्थरहरू पहिचान गर्न नसक्ने हुनाले अवैध रूपमा अरू देशमा निकासा भइरहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ।
स्वाभाविक हो, हाम्रो देश कृषि प्रधान देश हो भनेर हामीलाई विदेशीहरूले घोकाइएको छ। हामी होइन कृषि प्रधान, हाम्रो देश खनिज प्रधान देश हो। र जबसम्म हामीले खनिज प्रधान नीति बनाउँदैनौँ, हामी नेपालीको समृद्धि हुँदैन। तपाईँ आफै एनालाइसिस हेर्नुहोस्, कृषि मन्त्रालयको डाटा हेर्नुहोस्। अहिलेसम्म हामीले खास गरी 2000 प्रजातन्त्र आइसकेदेखि अथवा 2007 सालदेखिकै कुरा गर्नुहुन्छ भने पनि त्यो त अलि लामो होला, तर केही वर्षको डाटा हेर्नुभयो भने खनिज तपाईँले कृषिमा हालेको पैसा खेर गइरहेको छ।
वर्तमान सरकार खनिज प्रवर्धनमा निकै सकारात्मक रहेको बताउँदै खनिजद्वारा देश निर्माणको सपना साकार हुने विश्वास महासचिव डीसीले व्यक्त गर्नुभएको छ। जसरी इन्डिया, चाइना लगायत मुलुकहरूमा छुट्टै आयोग गठन गरेर खनिज प्रवर्धन सुरु गरेको थियो, त्यसैगरी नेपालमा पनि मन्त्रालय अथवा आयोग गठन गरेर काम गर्न अहिलेको मुख्य आवश्यकता रहेको सुझाव दिनुभएको छ। नेपालमा पनि एनएमआरडीसी कर्पोरेसन गठन गरेर खनिज पदार्थ ऐन र नियमावली चाँडै कार्यान्वयनमा ल्याउन महासचिव डीसीले आग्रह गर्नुभएको छ।
राजा वीरेन्द्रले 2042 सालमा परिकल्पना गरेको खनिज पदार्थ विकास केन्द्र भन्ने ऐन पनि छ, नियमावली पनि छ। त्यसलाई चाँडै कार्यान्वयनमा ल्याउँ भनेर मैले पटक पटक विगतका सरकारहरूलाई धेरै पटक घचघच्याएको छु। तर यहाँ के छ भने त्यो सेक्टरमा कर्मचारीहरूले ध्यान दिन नचाहिरहेको अवस्था विद्यमान हिजो थियो। अब चाहिँ प्रधानमन्त्रीले पनि इन्ट्रेस्ट गरिसकेपछि अब यो सेक्टर निश्चित रूपमा अगाडि बढ्छ। हामीले हिजो विगतमा भोगेका पाएका दुःख, खनिज खोज्दा अथवा त्यो अभियानमा हिँड्दा यिनीहरू ढुङ्गा खोज्ने बौला भए भन्ने खालका जस्ता ती सबै कुराहरूको पीडा अब त्यो अन्त्य हुने दिन अब आउँदैछ भन्ने मलाई लागेको छ।
नेपालको पूर्वमा ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्म फैलिएको हिम श्रृङ्खला तथा हिमालयन पर्वतमा पाइने बहुमूल्य रत्नपत्थरहरूको भण्डार स्वदेशी तथा विदेशी भूगर्भशास्त्रीहरू र नेपाल सरकार खानी तथा भूगर्भ विभागबाट विभिन्न समयमा गरेको खोज अनुसन्धानबाट पत्ता लागेका छन्। यी बहुमूल्य रत्नपत्थरहरूको सोही रूपमा उत्खनन, प्रशोधन र बजारीकरण गर्न सकेमा यी सम्पदाको माध्यमबाट नेपाल पनि आर्थिक रूपमा सम्पन्न हुने कुरामा कुनै आशंका छैन।